फोटो छ यहाँ साथीहरूसँग ड्राइभरको फोटो
त्यो भएर कस्ता कस्ता मान्छेलाई त पुलिसले खेली खेलिदियो भने कहाँ पुर्याउँदो रहेछ। हामी त झिया मसिना हौँ।
होइन,
सर बोलाउनै पर्यो, यहाँ सिसी क्यामेरा छ, त्यो बोलाउनै पर्यो क्या यहाँ।
यहीँको मान्छे हो, वर्दीकै कसम खाएर भन्छु, त्यो रेस्पोन्स जति गर्नुपर्ने मेरो जिम्मेवारी छ, म त्यो गर्छु भने हजुरहरूले पनि सहयोग गर्नु।
हानेर लाइसेन्स मागेको अरे के, अझ लाइसेन्स देखाइरहेछ अरे, लाइसेन्स देखाइरहेछ। पुलिसहरूको दुरुपयोग।
हेर कति घमण्डी गर्दा नि यति गर्दा पनि नबोलाउने हेर त।
होला खाएन चाहिँ होला होइन, तर गल्ती चाहिँ हो कि
हो, मैले त त्यो भनिरहेको छु।
बेलुकाको यहाँ पनि हुनसक्छ नि, बेलुकाको यहाँ हुनसक्छ होइन, बेलुकाको यहाँ हुनसक्छ, कडा खाएको हुनसक्छ।
बेलुकाको ल ठिक छ, त्यो
रेकर्ड हुन्छ तपाईँहरूको बस्तीमा कोही नि थियो, यति बजे ड्युटी यहाँ को थियो, ड्युटी चेन्ज हो कि के हो, तपाईँको सबै रेकर्ड हुन्छ।
सबै जानकारी रहेछ।
झुट नबोल्नुहोस्, धर्म सम्झिनुहोस्। तपाईँको पनि दाजुभाइ दिदीबहिनी
धर्मै सम्झेर म अहिलेसम्म यति रेस्पोन्स गरिरहेको छु।
होइन भने तपाईँले यो वर्दीले धिक्कार छ तपाईँलाई।
गल्ती गर्यो।
दर्शकबिन, भर्खरै मात्र पोखराको पर्साङमा दुर्घटना भएको छ। प्रहरीको गाडीले ग 5 प 6137 नम्बरको पल्सर बाइकलाई ठक्कर दिँदा बाइक सवार काँस्की भदौरेका राजेश नेपाली घाइते भएका छन् भने दुर्घटनास्थलबाट प्रहरीका सवारी चालक फरार छन्। घाइतेलाई त्यति ठुलो चोट नलागे पनि मेट्रो सिटी अस्पतालमा चेक जाँच भइरहेको छ। अब हेर्नुहोस् घटनास्थलको अवस्था।
हजुरहरूले मेरो लाइसेन्स भएन भने लिएर आउन दिनुहुन्छ घर घर?
यसको लाइसेन्स छ छैन भन्ने कुरा सबै हुन्छ, तपाईँहरूले भनेकै हुन्छ।
नभन्नु अब तैँले नभन्।
प्रहरीले चाहिँ गरे पनि कानुन बमोजिम हुने कुरालाई प्रहरीले रोक्ने कुरा भएन, त्यो हुन्छ।
प्रहरीले
त्यो भएन भन्ने कुरामा हामी पनि छौँ, तर बाटो बन्द गरेर त समाधान हुन्छ भन्ने होइन।
बाटो बन्द नगरी तपाईँले सुन्दै सुन्नुहुन्न त अनि के गर्ने हामी? तपाईँले हानेपछि बिरामीलाई चाहिँ हस्पिटल लाने अनि गर्ने काम गर्नुभयो, यहीँ छोडेर तपाईँ भाग्नु
बाटो बन्द गरे पनि आउँछौँ, नगरे पनि आउँछ। एक्सिडेन्ट भइसकिसकेपछि प्रहरी नआउने भन्ने कुरो हुँदैन। जसले गर्दा
गरेरै भागेपछि आउने। गाडी यहीँ नरोकिकन
होइन, अप्ठ्यारो होइन।
तपाईँले देख्नु भएको थियो खास?
म त यहाँ जिम्मामा ठ्याक्क म यहाँ चाहिँ के अरे ट्रेडमिलमा हिँडिरहेको थिएँ, एकदम चाहिँ यहाँ एकदम प्रत्यक्षदर्शी हो म।
अनि गाडी कता गएको त यो?
गाडी यताबाट आएर यो यहाँबाट घुमेको युटर्न भएको गाडी।
एक्सिडेन्ट भएको चाहिँ कहाँनिर? एक्सिडेन्ट भएको चाहिँ कहाँनिर?
यहीँ
स्कटिङमा थियो कि त्यत्तिकै? स्कटिङमा थियो?
यिनीहरूको गाडी त स्कटिङ सिस्कटिङ हामीलाई के थाहा, यिनीहरू उताबाट आएर यहाँबाट चाहिँ ठ्याक्कै घुमाएको थियो होइन, यहीँ जेब्रा क्रसको त्यो भाइ उताबाट आएको मोटरसाइकलमा, उसको गल्ती भयो भए पछाडि हान्थ्यो नि त, उसले अगाडि हानेको क्या, अगाडि यिनीहरूले त्यो बाइक चाहिँ यता कटिसक्दैपछि यिनीहरू आएर हानेको क्या यहीँ।
अनि मान्छे नउठाइकन भाग्यो?
मान्छे नउठाइकन गएको होइन। कमसेकम एउटा चाहिँ एक्सिडेन्ट भएपछि एक्सिडेन्ट हुन्छ, गाडी चलाएपछि हामी पनि गाडी चलाउने मान्छे हो होइन, त्यही पनि गाडी चलाएपछि एक्सिडेन्ट भएपछि त यिनीहरूले चाहिँ मान्छेले चाहिँ रोकेर हो नि हस्पिटल लैजाने, चेक गर्ने, मेडिकलमा लैजाने, चेक गर्ने गर्नुपर्छ नि त। यिनीहरूले चाहिँ त्यतिकै छोडेर भागेको क्या।
अनि पछि के, अनि पछि आयो पुलिस, तपाईँहरूले बाटो बन्द गरेर?
उहाँ गाडी उहाँ राखेर अनि चाहिँ आयो, अनि यिनीहरू चाहिँ एकजना आएर अनि चाहिँ यहाँ ट्राफिक आएको थियो वहाँबाट, अनि ट्राफिकले लिएर गएर उताबाट के कुरा गरेर गफ गरेर अनि लिएर आएर अनि यहाँ आएको यिनीहरू। हामीले बाटो रोकेपछि बल्ल आएको यिनीहरू।
ए।
पुलिसले लिन्छ यहाँ। त्यस्तो पनि हुन्छ र? पुलिसवाला साथी भन्ने होइन, हान्नेले साथी भोलि।
अब यस्तो
हानेको यस्तो के?
पुलिसको गाडीले हानेर जेब्रा क्रसबाट पुलिसको गाडीले हानेर
स्केच गर्ने हुन्छ, तर उहाँहरू हटिदिनु त पर्यो नि।
स्केच होइन, तपाईँ गर्नुहुन्छ भने हामी सहमति
गर्नलाई उहाँहरूले रोकेर
अब यहाँ के गर्नुपर्छ भन्नु अब हजुरहरूले? पुलिसले हानेपछि हामी न्याय माग्न कहाँ जाने हो? कहाँ जाने हामी? प्रहरीको भ्यानले जेब्रा क्रसमा हानेर नसोधिकन गएका। अनि हामी कहाँ जाने? पुलिसले हानेपछि हामी न्याय माग्न कहाँ जाने भाइ? त्यस्तो नि हुन्छ। अनि उनीहरूको गाडीले हानेका छन्, उनीहरूको त लाइसेन्स छैन, त्यो हेर्न पर्यो।
सुन्नु, गाडी चलाएपछि एक्सिडेन्ट होइन, पुलिस भगवान् होइन, पुलिसले एक्सिडेन्ट गर्दैन भने होइन हामीले, होइन।
मापस्या पऱ्यो त्यो हेर्न पर्यो। ड्राइभर मात्रै भनेर गाडी मात्रै चलाएर पुलिस मात्रै भनेर हुन्छ भन्ने कुरो।
तर के भने एउटा मिनिमम मान्यता भनेको गाडीले हानिसकेपछि त्यसलाई चाहिँ मेडिकलमा लगेर
हानेर हिँड्छ त्यो भाइ, त्यो हुँदै हुन्न। अघि नम्बर पाइएन। न्याय पुलिसले हानेपछि हामी न्याय माग्न कहाँ जाने?
हजुर, म उताबाट आउँदैछु, ड्याङ्ग म उता चोकबाट देखाएको
हामी त मापसे हुन्छ गरी हाम्रो त सबै चेक हुन्छ, पुलिसको त केही पनि हुन नपर्ने। लाइसेन्स नहुन नि सक्छ पुलिसको, सरकारी जागिर खायो भन्दैमा जम्मै हुन्न हुन्छ र? त्यो पुलिसलाई यहाँ ल्याएर उसको लाइसेन्स चेक गरेर अनि न्याय हिसाबमा के गर्नुपर्छ, सबै कारबाही हुन्छ, नत्र कारबाही हुन्न भाइ। यहाँ पुलिस भनेर जे पाइ गरेर चल्दैन। यहाँ यो मरेका के हुन्छ नि भोलि आना? त्यो पुलिसलाई यहाँ ल्याएर मुचुल्का बनाएर बल्ल छोड्ने।
5 मिनट अगाडि भयो क्या मलाई हान्थ्यो गाडीले।
हान्ने थियो, उसलाई हान्ने थियो।
त्यो हो नि त, त्यस्तो हो नि त। त्यो गाडी त आइरहेको छ नि त, 5 मिनट अगाडि पछाडि भएको भए त बाबु पर्थेन, म पर्थेँ।
यो यसको कोही पनि साथीको यो मरेका भोलि के हुन्छ भन्नु त?
पुलिसले हान्नु पाइएन नि त अनि यार।
उपचार पुलिस गएर उपचार गराएर ल्याएर अनि बल्ल गर्नुपर्छ कि।
को हुनुहुन्छ?
सर नमस्कार, यसको चालक यो हो।
नमस्कार। चालक तपाईँ हुनुहुन्छ? ल ठिक छ, तपाईँलाई लैजाउँ।
त्यसरी चोट उठाएको हामीले।
उहाँलाई उपचार गर्नु पर्यो होइन।
को मान्छेलाई ल्याउनु कि सर पहिला? उसको त्यो जुन यो भाइले हानेर जाने, भाइले गाडीमा हानेर भक्क पल्टाएर अनि म चढिकन जानुभयो सर। हाम्रो केही सोधै सोध्न। हाम्रो कुरा के भने लोटाइसकेपछि भाइ तिमीलाई लायो, हामी यसरी हिँडेको, ल गल्ती भयो, तिमी यहाँ उपचार गर, तिम्रो बाइक हामी त्यहाँ बनाउँछौँ, हामी पछि आउँछौँ है भनेर जाने हो कि सट्ट भाग्ने हो नि सर?
भाइको एउटा हतारमा
हतारमा होइन नि त सर, हतार भनेर एउटा मान्छे मार्ने
हानिसकेपछि नि मलाई चाहिँ
छैन, डाइरेक्ट त्यो हुन्छ र सर? ल भन्नु त सर, ल त्यो भन्नु न सर, हजुर त्यो भन्नु त सर,
सुन्नु न,
गाडी चलाउने मान्छे
हजुरले भनेर भएन सर, होइन सर, जुन ड्राइभरलाई ल्याएर त्यो ड्राइभरलाई ल्याएर नि कुरा गर्नुपर्छ सर, ल्याउनु सर, त्यसरी हुन्न
कारवाही गर्ने सँगै
यहीँ रोक्दै भए हुन्छ नि।
सर। होइन सर, मान्छे मरेको बाटो बन्द हुन्थ्यो हुन्थेन सर? अनि सर
हामीले
एसपी साहब
त्यो भाइलाई पनि ल्याउँछौँ। अहिले यो सार्वजनिक कारबाही नै गर्छौँ न, सार्वजनिक बाटो अवरोध त गर्न त हजुरहरू जस्तो बुझ्ने मान्छेलाई हजुर त बुझ्ने
कारवाहीको दायरामा ल्याउनु पर्यो नि त, कुरा बुझ्नुभयो नि? बुझ्ने मान्छे हजुरहरूकै बाटो हो
होइन होइन सर, हामी बुझ्ने होइन सर, हजुरहरू बुझ्नु हुनुहुन्छ तर हजुरहरूले यो गल्ती गर्नुभयो सर,
भर्खरै यति गर्नुभयो नि त।
गल्ती।
त्यो मान्छेलाई ल्याउनु सर। हजुरहरूलाई माफी माग्ने होइन कि सर?
ठाउँमा बसेर गरौँ न।
हजुरहरूको मान्छेलाई माफी माग्ने होइन सर, जुन मान्छेले गर्यो त्यही मान्छे ल्याइदिने बाटो बन्द
बाटो बन्द नगरौँ, ठाउँमा बसेर कुरा गरौँ।
न सर, कहाँ कसरी हुन्छ?
बाटो अवरोध गर्नु हुँदैन प्लिज।
हजुरहरूले गरेपछि हामी कहाँ जाने भन्नु कि?
बाटो नछेकी नहुने भयो कि हाम्रो देशको कुनै यस्तो भयो कि बाटो नछेकी कुनै कार्यको नै नहुने, कारवाही नै नहुने भएपछि छेक्न परेन भनेको।
हजुरहरूले हजुरका गाडीले हामीहरूलाई हानेपछि अनि हामी न्याय माग्न कहाँ जाने? यो मरेका गाडी हुन्छ त।
यस्तो नभन्नु न फेरि।
हजुरले त उसले त हानेर गएको कि सर, मारेर गएको।
उहाँले गाडी रोकेर कमसेकम मेडिकलमा लगेर चेक गरिदिए भए पनि उहाँले छोडेर हिँड्नु उहाँको गलत
अहिले यो बाटो त छोड्नु बाटो जस्तो बन्द गर्न पाइँदैन। यो त तपाईँहरूले होइन
त्यो कि होइन सर, भन्नु त सर।
गल्ती त्यो गल्ती हो, त्यो गल्तीको हामीले त्यसलाई
गल्ती भयो नि त, मान्यौँ नि त।
होइन, हामीले त तपाईँलाई बाटो ब्लक गरेर गरेर हामीले के गर्न खोजायो?
सजाय गर्छौँ, कुरा बुझ्नुभयो नि? त्यो गल्तीको विषयमा तपाईँ एसपी साथीसँग बसेर पनि आफ्नो कुराहरू राख्न पाइयो। त्यसलाई घटनालाई घटना यस्तै गर्नुपर्छ, फोटो खिच्नुपर्छ, यो अनुसार उहाँलाई उपचार लाग्नुपर्छ। यसमा तपाईँले खोज्नुपर्ने न्याय सबै पाउनुहुन्छ। बाटै अवरोध गरेर
फोटो खिच्ने हान्ने बित्तिकै त्यो गाडीको पनि त फोटो खिच्न परेन, यहीँ हुनुपर्ने होइन त्यो गाडी पुलिसको भ्यान यहीँ
सुन्नु न,
यो यस्तो भयो सर, पुलिसको भए ध्यान नबस्ने त पुलिसले गल्ती देखाइदिन्छ कि भन्ने हो नि त। अनुसन्धान अधिकारी नै पुलिस।
फोटो खिच्ने
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, कुरा बुझ्नु नि। हामीले अनुसन्धान गल्ती गर्नेले गर्यो होला, अनुसन्धान गर्दा हामी गर्छौँ के है।
यो भाइ हो।
उसलाई उपचार गर्ने अनि यो बाटो त्यसपछि बसेर छलफल होइन।
त्यो भाइलाई बरु
भाइ यसैलाई सर उपचार लानु यसैलाई सर लान परेन। अब यसको फोटो खिच्ने रे, त्यो भ्यान त यहीँ हानेपछि
होइन, मैले ल्याउँछु ल, ठिक छ। मुचुल्का गर्ने तर मुचुल्का गर्दै गर्दै बाटो ब्लक गर्न पाइँदैन। होइन, अब जहिले भए पनि त लान पर्यो नि त, यो विषयलाई बढावा दिएर भएन नि त।
कस्तो चुप्प चुप्प भन्नु हजुरले?
होइन, त्यो मात्र होइन, पहिला
गल्ती हजुरहरूले हुन्छ र?
किन चर्केर बोल्नुभएको तपाईँ?
हस्पिटल त्यसो
तपाईँले देख्नु भएको छ, जान्नु भएको?
विषयलाई
बढी बढी चर्केर बोल्नु रहेछ।
होइन,
मैले यसरी सर आउनु भने अब एकछिन नबोल्नु त, नबोल्नु त
भर्खरै आउँदै देख्दैछु अनि चर्केर बोल्नुहुन्छ त?
यस्तो गरौँ, पहिला
केही पुलिस ल्याएर मुचुल्का बनाएर त्यो लाइट ड्राइभरलाई यहाँ ल्याएर त्यसको लाइसेन्स चेक गरेर अनि बल्ल गर्ने।
हान्ने ड्राइभरलाई
तपाईँले भाग्यो गल्ती हो भनेर मिडियाको आमा सामान्य भन्नु ल, भन्नु आउनु ल, ल आउनु, भाग्यो हामी गल्ती गर्यो भन्नु अनि हामी
यहीँ बोलाएर माग्ने माग्ने हान्ने अनि पत्र ऊ माग्ने, आफैले हान्ने अनि आफैले लाइसेन्स माग्ने, त्यसको लाइसेन्स छ कि छैन?
होइन,
चेक गर्दा हुन्छ तपाईँहरू आउनुहोस्, केही फरक पर्दैन। त्यसको लाइसेन्स निकाल्नु पर्यो, त्यसको ड्राइभिङ लाइसेन्स हुनु पर्यो।
त्यो सबै गर्ने तपाईँले।
हामीहरूको भए चाहिने तुरुन्तै।
तर अहिले यो हो, हेर्नु यस्तो हाइवे, यस्तो प्याकेज पिक आवरको बेलामा छ होइन, स्कुल जाने बेला, ठ्याक्कै अफिस खुल्ने बेला छ, त्यसरी गरेर त अरू अर्को दुर्घटना हुन्छ नि त, त्यो त रोक्नु पऱ्यो नि त।
ल सर भयो अब, ल ल अब ल
अहिले साइड मात्रै हटाउँ।
ल है, ल जाऊ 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 जाऊ
ल म ल्याउँछु यहीँ ल यहीँ छेउमा ड्राइभरलाई ल्याउँछु।
ल सर ल
यहीँ छेउमै गरौँ होला कि बाटो त ब्लक नगरौँ।
होइन होइन भाइ,
राम्रोसँग भन्नु नि त हामी।
भाइको घर कहाँ हो भाइ? नाम के हो नि?
यही विषयले दुःख दिन भएन नि त, अरू विषय यही विषयलाई लिएर अरू जनताले दुःख पाउनु त भएन नि त।
भाइ तिम्रो नाम के हो नि? हजुर आशिष? राजेश। राजेश के कहाँ हो नि घर?
पहिला मेडिकल चेक गराउँछौँ नि त, ल आउनु न।
बाइकको क्षतिपूर्ति हेर्नु, तपाईँले त्यो गर्नु न।
त्यो सबै हुन्छ, त्यो ब्याक त्यो साइड लागेपछि
तपाईँले यता सुन्नु, म चाहिँ प्रत्यक्षदर्शी हो, म चाहिँ दिनमा चाहिँ म ट्रेनिङमा हिँडिरहेको थिएँ। तपाईँले त्यो पुलिसले एउटा के हो भने मिनिमम एउटा के हुन्छ नि, हामी सामान्य नागरिकले पनि हानेपछि त्यो मान्छेलाई चेक गराउने, लिएर मेडिकल लिएर जाने गर्नुपर्छ नि होइन। उहाँले के गर्नुभयो भने उहाँले हान्नुभयो, तर हानेर गाडी लिएर माथि गएर बस्नुभयो। त्यो एउटा चाहिँ त्यो पुलिसको त्यो गुणको भित्र पर्दैन नि त सर, होइन र? अनि हामी चाहिँ बाटो ब्लक गर्न बाध्य किन भएको त? तपाईँले बाध्य गराउनु भएको, किनभने हामी बाटो बाध्य नगरी तपाईँहरू आउनु नि त, अनि हामी के गर्नु?
अब यहाँबाट
तपाईँले भाइको मेडिकल गराउनु होइन, तपाईँले जिम्मा लिनुपर्छ
त्यो मान्छेलाई बोलाएर त 10 मिनट सिद्धिन्छ त।
एउटा जिम्मा लिनु तपाईँले, भाइको बाइक बनाइदिनु, भाइको मेडिकल चेक गराउनु होइन। फेरि भोलि तपाईँहरूले जथाभावी नाना भाती चाहिँ त्यो तपाईँले दुःख दिने काम गर्नु भने त राम्रो हुने छैन है।
होइन दाजु, सबैले देख्नुभयो, बोल्नु भएको कुरा हो।
ल भाइ है,
ल यो भाइको मैले जिम्मा लिन्छु। ल मेरो नाम हेर्नु, गणेश पाण्डे। ल मैले जिम्मा लिन्छु।
जिल्ला प्रहरी कार्यालय
उपचारको बाइक बनाउनु के गर्ने र त्यो ड्राइभरलाई चाहिँ कानुन बमोजिम कारवाही गर्ने जिम्मा म लिन्छु। यत्रो मान्छेको गाडी मुचुल्का भन्ने हुन्छ र भने कि मोटरसाइकललाई छेउमा राखौँ होइन, त्यसको पनि एउटा सवारी दुर्घटनाको एउटा प्रक्रिया हुन्छ।
एउटा सर, हेलो सर,
यो भाइको बाइक बन्छ, कसले ग्यारेन्टी दिन्छ?
ल चाहिने एउटा मुचुल्का बनाइदिनु है।
प्लिज गर्छौँ त, त्यो त हामी प्रक्रिया गरिहाल्छौँ, स्केचिङ गर्छौँ। यो यसो गाडी बनाउँछौँ, स्केचिङ गर्नु भागेको होइन नि, यहाँ छेउमा लाने यहाँ कहाँबाट भाग्छ? चिन्ता नगर्नु।
मुचुल्का बनाइदिएको भए नि।
पोरै त्यस्तो तपाईँहरूले।
त्यो पुलिसको भेन यहाँ ल्याउनु, यहीँ ल्याउनु, पुलिसको भेनै यहीँ ल्याउनु, यहीँ ल्याउनु, पहिला यहीँ ल्याउनु, यहीँ ल्याउनु, अनि कुरा हुन्छ। यो कुराहरू गर्नु सर तपाईँ सुरक्षा गर्ने हो कि तपाईँ जनतालाई दास बनाउनु हो? न्याय कसले पाउँछ? न्याय कसले दिन्छ?
म यहीँको मान्छे हो, म यहीँको मान्छे, म मेरो घर यहीँ हो, मेरो घर यो हो, म यहीँको मान्छे हो। अनि काम गर्ने
पुलिससँग कुरा गरेर आउनुभयो
म पुलिस हो, म पुलिस हो, म पनि मिडियाको
बाटो कहाँ बन्द भयो?
बाटो बन्द
यो गाडी जामै भएको छैन सर,
न्याय बुझेर बोल्नुपर्छ।
हजुर हजुर भन्नुहोस्।
राम्रो एकदम एकदम न्युज पक्ष गर्छ, न्युज
जे छ त्यही देखाइदिने क्या।
न्युज पक्ष गर्नुहोस्।
हामी केही भनेकै छैन।
एउटा कुरा के सर, म तपाईँलाई सोध्नु मन लाग्यो कि यहाँ अहिले जस्तो उहाँको ठाउँमा अर्को पब्लिकको एक्सिडेन्ट भएको भए त्यो मान्छे आउनु पर्थ्यो कि पर्थेन?
भएको भए पनि मान्छे आउनु पर्थ्यो, मान्छे आउँछ, हामी ल्याउँछौँ, प्रतिनिधि हामी छौँ।
ड्राइभर आउनु पर्थ्यो कि पर्थेन? अनि प्रहरीको आउनु पर्छ कि पर्दैन?
अहिले हामी चाहिँ त्यो ड्राइभरको प्रतिनिधि भन्दा पनि यो हाइवे चाहिँ खुलाउनको लागि
हाइवे त चलिरहेको छ नि, गाडी रोकेको त छैन नि, जाम त परेको छैन नि।
म तपाईँलाई के
अनि त्यस्तो भयो भने जनता कसरी बाँच्ने अनि भन्नुहोस् त।
पब्लिक हो, त्यो गाडी गल्ती त हो नि सर, म संवेदनशील छु यो विषयमा,
होइन,
गल्ती त हो नि पाइन्छ सर, पाइन्छ, पाउँछ,
होइन, एकदम गल्ती हो, रियलाइज गराउँछौँ, यही छेउमा ल्याउँछु कि मैले यही छेउमा ल्याउँछु, पाउँदैन त्यो
अनि यसरी
पाउँछ।
पब्लिक भएर
कसरी सुरक्षा हुन्छ सर?
त्यो ल्याउनु, त्यो यहाँ ल्याउनु, एक मिनट यो
कसरी सुरक्षा हुन्छ?
होइन, ठिक छ, त्यसलाई ल्याउँछौँ हामी।
ल्याउनु, त्यो गाडी सहित त्यसलाई ल्याउनु,
त्यो गाडी सहित ल्याउनुहोस्, गाडी सहित ल्याउनुहोस्।
अब यो भिडको बिचमा यसरी गरेर एउटा एक दुईटा यहाँ छेउमा ल्याएर त्यस्तो
होइन, मिल्छ नि, त्यो गाडी सहित ल्याउनु नि, यहाँ गाडी सहित ल्याउनु।
गाडी ल्याउँछौँ हामी, ल्याउँछौँ, रेस्पोन्सिबिलिटी हामी बुझ्छौँ।
त्यसो गर्ने होइन नि, होइन, पल्टेछ गाडी उठाएर के भयो भनेर गर्नुपर्ने ठाउँमा हानेर चाहिँ नि भाग्ने हो त।
यो बाटोमा गर्दैनौँ हो प्लिज। ल तपाईँहरू जस्तो जिम्मेवार मान्छेहरू यहाँ बस्नुहोस् होइन, जिम्मेवार मान्छेहरू बस्नुहोस्,
होइन सर, यस्तो यो सरासर गलत हो कि होइन?
रियलाइज गराउँछौँ हामी, रियलाइज गराउँछौँ। प्लिज अहिले चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ, यतिको बुझिदिनुहुन्छ, यतिको बुझिदिनुहुन्छ प्लिज।
एउटा जोसुकै हामीले चिनेको छैन, जोसुकै होस्, एउटा मानवताको नेपालीको मानवता भएर हामीले चाहिँ मानवताको निर्वाह गर्नुपर्छ, निभाउनुपर्छ।
हामी गर्छौँ, स्योर गर्छौँ सर। त्यो विषय तपाईँहरूको मान्छेको यतिको बुझिदिनु सर्कलको अगाडि बोलिसकेपछि हामी समस्या मार्दैन। भइसक्यो भाइ।
उनीहरूलाई ल्याउँछ यहाँ समाधान हुने
अहिले तत्काल चाहिँ यो यसलाई साइड
सबैको अगाडि
म्याडम हजुरले त्यस्तो नगर्नु,
उहाँलाई बोलाइहाल्नु न।
यो यसलाई मात्रै,
तपाईँहरू अघिदेखि यो कुरामा उस गर्नुभएको छ, हेर्नु त पुगिरहेछ।
होइन,
उल्टै तपाईँहरूले मेडिकल लैजानुको सट्टामा तपाईँहरूले उहाँसँग लाइसेन्स मागिराख्नु भएको छ कि?
तपाईँहरूकै अगाडि ल्याउँछौँ क्या, तपाईँहरूकै अगाडि ल्याउँछौँ।
हाम्रो अगाडि ल्याइहाल्नु न, उहाँको लाइसेन्स छ कि छैन त्यो पनि त हेर्नु पर्यो नि।
त्यस ठाउँमा लग्नु भयो।
हामी तपाईँहरूको हामी कसरी सुरक्षित हुन्छौँ सर भन्नु त?
कसरी सुरक्षित छौँ यहाँ?
बाउ यता पछाडि ल बाउ।
बाइक हटाएपछि त कुरै
सकिँदैन के, यहीँ
जाम दिन्छ र यतिखेर
म
उसले क्षतिपूर्ति पाउनु पर्यो, उसले उस पाउनु पर्यो।
गर्छु मैले अघि मेरो नाम हेर्नुहोस्, मलाई फलो गर्नुहोस्, मैले गर्छु।
फलो गरेर हामी बसिरहेको छौँ त अघिदेखि।
जिम्मामा बसेको नि त। त्यही भएर तपाईँहरूले नि त सहयोग गरिदिनु पर्यो नि। म पनि कोअपरेट
हामी कसरी
सबै कुरा छुट हुन्छ र? सबै छुट हुन्छ। त्यसरी लिएर आउनु त, त्यसलाई यहाँ लिएर आउनु त, किन ल्याउन सक्नुहुन्न त्यसलाई?
सर हामीसँग फोटो पनि छ, फोटो ल्याउनु, मान्छे लिएर आउनु फोटो।
उसको स्केचिङ गर्नु, गाडी बोलाएर सबै गर्नुहोस्। यहाँ न्युजमा पनि गइसक्यो। अब चाहिँ आउँछ। न्युजमा गइसक्यो,
त्यो मान्छे लिएर आउनु, गाडी साइड लाउने बित्तिकै मान्छे आउनु पर्यो, म त फेरि बाइक यहीँ लिएर आउने हो। हेर्नुहोस्, मान्छे आएन भने बाइक फेरि यहीँ आउने। न त फेरि बाइक छोडिदिनु, बाइक लान पनि पाइँदैन। एउटा यताको एउटा लेन मात्रै खोल्नु, अरू लेन खोल्नु पाइँदैन। यतापट्टि यताको एउटा लेन मात्रै खोलिदिनु, ढिलो दिनु पऱ्यो, एउटा लेन मात्रै खोल्नु।
हाइवे चाहिँ खुलाउँ।
होइन ए सर, तिहारमा भैलो खेल्दा यो बाटो ब्लक हुँदा केही नहुने, अहिले यति एक्सिडेन्टले गर्दाखेरि हुन्छ, के कुरा गर्नुभएको तपाईँले? त्यतिको छोड्नु न, त्यो एक लेन गाडी त चल्छ त्यहाँ। म सजिलो गरिदिरहेको छु, एक लेन खोलिरहेको छ। तिहारमा भैलोमा केही नहुने,
बाटो अवरुद्ध हुँदा केही नहुने।
सर यसो
म हिँड्दिनँ सर, म यत्रो लाइन लाग्छ चेकिङ गर्दाखेरि, त्यतिखेर बाटो अवरुद्ध भएर अहिले यतिखेर यो त मेडिकल
न्यायको पक्षमा बोल्नु पर्छ पर्दैन? सामाजिक न्याय हुनुपर्छ पर्दैन? म एक्सिडेन्ट पर्दाखेरि तपाईँहरूले मलाई एक फाइन
हामी जनता अहिले उस भएन भने कहिले हुन्छ सर? तपाईँहरूले त सधैँ च्याप्नु
कसरी सुरक्षा हुन्छ सर?
भागिसक्नु भयो, लाइसेन्स मागेर गाडी यहाँ भागिसक्नु
ल्याइहाल्नु सकियो अनि ल्याइहाल्नु सकियो।
यहाँ सबैको अगाडि छलफल गरेर यहाँ मुचुल्टा यहीँ उठाउनु सर, तपाईँहरू यहीँ मुचुल्टा उठाउनु
यहीँ लिएर आउनु, नेपाली कागजमा यहीँ ल्याएर दिने हो।
केस हुन्छ कि हुँदैन उमाथि के थाहा छ? ऊ त यहाँ सबैजना छ।
मान्छे बोलाउ, मान्छेको वर्दीमा नाम के लेखेको छ? दुईजनै छ त्यहाँ, दुईजना भागेको गाडीभित्र त दुईजना छ सर।
यहीँ बोलाउनु पर्यो। उहाँसँग माफी माग्नु पर्यो, उहाँको इलाज गरिदिनु पर्यो, बाइक बनाइदिनु पर्यो। हामीले अरू केही चाहिएको छैन। यहाँ जाम गरेर यहाँ हुल्ला गरेर
अनि हिट एन्ड रनको केस लगाउनु पर्यो, यहाँ भाग्न पाइन्छ?
भाग्न पाइँदैन, भाग्न
कहाँ लेखेको छ? यदि मैले हानेको भए अहिले म चौकीमा हुन्थेँ, मलाई गएर ततर म भइसक्थेँ सर।
रेस्पोन्स के भएको भन्ने कुरा
मान्छे बोलाउनु सर,
रेस्पोन्स त आएर लाइसेन्स खै भन्यो, लाइसेन्स माग्ने हो या ठोकेर लाइसेन्स माग्ने हो? उसले ठोकेछ, हामीले लाइसेन्स दिने छैन, लाइसेन्स हाम्रो लाइसेन्स छैन। ल उसको लाइसेन्स देखाउनु।
वरिपरि सिसी क्यामेराहरू होला, ती कुराहरू हेर्नु पाउनु
क्यामेरा कहाँ छ यहाँ? कहीँ पनि छैन यो।
होला नि, खोजेपछि भेटिहालिन्छ।
पाए मापसेमा पैसा उठाउन मात्रै जानेको छ, हानेर भाग्ने जानु पाइन्छ? हुँदै हुँदैन।
प्रतिशोध राखेर
अफिस हिँडेको मान्छेलाई दिउँसोमा पछि चेक गरिदिन्छ 4 बजे पछाडि।
तपाईँले त्यो त गर्नु पाउनु पर्यो नि त, त्यो त अधिकारको कुरा हो। तपाईँ त्यो विषयलाई अहिले उठाउनु पाइँदैन नि, पाइँदैन नि।
अनि ठोकेर भाग्नु पाइन्छ अनि?
त्यही भएर
चेकिङ गर्ने पत्र हुन्छ, पत्र बिना चेकिङ गर्न पाइन्छ?
पत्र कसको हुन्छ? पत्र
चेकिङ गर्न पाउँछ नि सर, त्यो त पहिला निकाल्नु पर्छ नि, जिल्लाबाट चेकिङ गर्नलाई हामीलाई थाहा छैन सर, हामीले पनि कानुन पढेको हो सर।
होइन, त्यस्तो हुँदैन। अन्य कुराहरू चेकिङलाई पत्र हुन्छ, चेकिङ गर्दा यसो गर्छ भनेर अन्य प्रतिशोधपूर्ण कुराहरू तपाईँहरू नगर्नु।
सकियो कि यहाँ जनताको अगाडि आउनु पर्यो, माफी उसले माग्नु पर्यो, इलाज उसलाई गराइदिनु पर्यो, बाइक बनाइदिनु पर्यो उसलाई, अरू केही चाहिएको होइन।
हामी बनाउँछौँ, हामी बनाउँछौँ भनिरहेछौँ।
यहाँ बोलाउनु न सर, किन यो गरिराख्नु भएको छ?
अब
दुर्घटना बाटो जाम भइरहेको छ
अहिलेसम्म सर मान्छे बोलाएको भए हामी घर गइसक्थ्यो, सबै भाषा भोक लाग्छ सबैलाई। यहाँ बसिँदैन, हामी यहाँ हामी रहरले बसेको नि, यो करले बसेको यो।
सबै हामी मान्छे उहाँको लाइसेन्स छ कि छैन त्यो पनि देखाउनु सबै जनताको अगाडि, त्यो पनि त देखाउनु पर्यो नि त।
अनि दुइटाको लाइसेन्स, यसको पनि लाइसेन्स हेर्छ, त्यो मान्छे पनि बोलाउनु, लाइसेन्सको फोटो खिचेर त्यहाँ केस दर्ज गरेपछि बल्ल जाने हामी, नभए किन जानु?
उहाँको पनि चेक गर्नु, आफ्नो पनि देखाउनु। उसले सकिन्छ, उसलाई अनि दायाँ बायाँ गरिदिन्छ त, त्यस्तो नि कहीँ हुन्छ?
बोलाइन हुँदैन।
बिचरा यस्तो चोट लागिरहेको छ, लाइसेन्स पहिला मान्छे उठाएर मेडिकल लैजानुपर्छ कि उसँग पहिला लाइसेन्स माग्ने हो?
अनि मान्छे त समात्नु पऱ्यो नि यार बाबु, के भयो, हात काटेछ के गरेछ, तँलाई के भयो भनेर हस्पिटल लाने, के हुन्छ, मेडिकलमा हुन्छ, मेडिकलमा कुरा सिधै आएर लाइसेन्स खै भन्न पाइन्छ?
उसले जानै नदिनु पर्ने हो र पुलिस भएर के भएर जान नदिनु पर्ने हो त्यो।
त्यो त के कुरा हो सर त्यो?
हानेर अनि पहिले लाइसेन्स खोज्ने मेडिकल।
अनि अर्को मान्छे आउनु त यो सामान्यलाई किन यति असामान्य बनाउनु? सामान्य हो, हानेर भागेको सामान्य हो, मैले हानेको सामान्य हुन्छ?
कानुनभित्रको मान्छेले यो
थोरै त हुन पर्यो कि, थोरै दया माया त हुन पर्यो।
त्यही नि फेरि पुलिसकै गाडीले हानेर अनि पुलिसले भाग्ने त त्यो मुला।
ड्राइभरलाई बोलाउनु
बोलाउनै पर्यो क्या, बोलाउनु पर्यो, अरू केही होइन, बोलाउनु पर्यो। किन भाग्ने त हानेर? यतिलाई केही भइदिएको भए के हुन्थ्यो?
हानेर त्यही पनि हानेर धरी भागेर धरी मेरै लाइसेन्स माग्न आएको।
को केले हो त? केले जिप पुलिसको गाडीले हानेको के सर? बोलाउनै पर्यो, यहाँ सिसी क्यामेरा छ, त्यो बोलाउनै पर्यो क्या, यहाँ बोलाउनै पर्यो त्यहाँ। हुँदै हुन्न, अरू बाहिरी मान्छेलाई हानेको भए कस्तो हुन्थ्यो? यहाँ अग्लै हुन्थ्यो यहाँ पुरा। अनि पुलिसले हान्यो भने त्यस्तो गर्ने, त्यसलाई बोलाउनै पर्यो क्या, यहाँ बोलाउनै पर्यो। हुन्न हुन्न हुन्न, यहाँ बोलाउनै पर्यो। बोलाउनै पर्यो होइन, अरू कुरा केही हुन्न।
हानेर लाइसेन्स मागेको अरे के, अझ लाइसेन्स देखाइरहेछ अरे, लाइसेन्स देखाइरहेछ। पुलिसहरूले दुरुपयोग गरेको त हो नि, हो नि, यही हो नि।
यही होइन, यिनीहरूको हुन्छ भने यस्तो गर्थे यहाँ।
तपाईँहरू अब यहाँ त्यो गरिदिनु।
दिदी कति समय भयो एक्सिडेन्ट भएको चाहिँ?
मरेन, अब
2 घन्टा भइसक्यो। पुलिस ल्याएको भए त होइन सिद्धिन्थ्यो होला नि।
पुलिसले हानेको गाडीलाई
होइन क्या, त्यो हिर्काउने पुलिस ल्याएको भए।
बोलाउनु पर्यो यहाँ, यस्तो केही काम छैन यहाँ, फाइदै
जुनले यो भाइलाई हान्नु भयो नि पुलिसले, उहाँले लाइसेन्स माग्नु भएको छ भाइको, हामीले उहाँको लाइसेन्स छ कि छैन त्यो लाइसेन्स हामीलाई दिनु र उहाँ आफै स्वयंले मुजुर्का गरेर के के कारबाही गर्नुपर्छ गर्नुभन्दा उहाँहरूले बोलाइदिनु भनेर हामी यहाँ आन्दोलनमा बसेको।
सब जाने यो जम्मा भएर केही कामै छैन। मात्र एक्सिडेन्ट नभएको भए, मान्छे मान्छेको एक्सिडेन्ट भएको भए यहाँ केस छुट्टै हुन्थ्यो। अहिले यहाँ पुलिसको एक्सिडेन्ट भयो, पुलिसले हानेर गएर होइन, यस्तो गर्न पाइन्छ? बाइकले त मेरो साथी हो, मेरो साथी हो क्या तिमी? ए मेरो
यहाँ त सर
मलाई फोन हानेर,
एउटा लाइसेन्स थमाउनुहुन्छ होइन, जस्तो पनि हुने।
तपाईँले
छलफल गरौँ,
हुन्छ सर, गल्ती गर्नेलाई फिल्डमा देखाउनु पर्छ।
कसैको हकमा ल्याउँदैन,
बोलाउनु त पर्ने हो नि त,
हामी ल्याउँछौँ,
त्यस्तो भाग्न त हुने होइन नि त, किनकि पुलिसको भेन हो नि त,
हो पुलिसको तपाईँहरूले आक्रोश पुलिसको भ्यान भएर रेस्पोन्स गरेन भने अरूको केसमा चाहिँ पुलिसले सबभन्दा पहिला हाम्रोमा चाहिँ
केही भनेर सर चित्त नपरेर म बोलेको कारण त्यही हो सर।
तिमीलाई लगेर म बोल्ने ठाउँ
यहाँ मानवता त देखिएन नि सर, हानेर हिँड्नु भनेको त मानवता देखियो। ल भन्नुहोस्, मेरो ईश्वरी प्रसाद अधिकारी।
प्लिज तपाईँले राम्रो कुरा गर्नुहुन्छ, तपाईँ पनि बोल्नु आफ्नो विचार राख्नुहुन्छ,
बोल्नै पाउनु भन्नु नि, नबोलाउँला भन्नुहोस्।
आफ्नो विचार राख्नुहुन्छ भने बरु छलफल तपाईँलाई मैले ठाउँ बोल्नको लागि
भाग्ने कुरा
भाग्ने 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 भन्ने विषय नै होइन।
हामीले नि गरिन्न क्या, त्यस्तो लाग्यो भने के गर्छ कसो गर्छ सोधिन्छ।
मैले पनि इन्डिभिजुअल हकमा मैले नै गर्छु।
तपाईँ त अथोरिटीमा हुनुहुन्छ, मजाले सोधेर
व्यक्तिगत हकमा म त्यो दुर्घटना भयो भने रेस्पोन्स गरेर म आफै हिँड्दा पनि म पनि सवारी चलाएर मैले पनि गर्छु त्यो विषय, मैले पनि गर्छु यही कुराहरू।
त्यो कुरा छलफलमा त्यसलाई भन्नुपर्ने हुन्छ क्या। अब तपाईँले हामीले सबैले भन्नुपर्ने हुन्छ, तिमी त्यसो गरिस् भनेर भन्नु पर्यो, कानुनी कारवाही खोज्नु पर्यो त्यसको लागि है।
ल हिँड्नुहोस्, तपाईँ पनि ठाउँमा बसौँ, छलफल गरौँ, बाटोमा न्याय दिने भन्ने त हुँदैन नि। अहिलेसम्म कहीँ बाटोमा छलफल हुँदैन, त्यो भए मात्रै हो।
हजुर बुझ्या मान्छे
अहिले मेरो रिक्वेस्ट, तपाईँहरूको पक्षमा बोलिदिने मान्छे सबै हुनु, तपाईँहरू हुनुहुन्न, मेरो गाडी।
उहाँहरूलाई लिएर जाउँ, बरु है, बरु जाउँ।
लिएर जान्छु, दुई तिनवटा गाडीमै तपाईँहरू सबैलाई लिएर जान्छु।
ए सर, मुचुल्का यहाँ रोडमा हुन्छ कि प्रहरी चौकीमा हुन्छ?
होइन, कुनै साइडमा पनि
एक्सिडेन्ट भएको मुचुल्का रोडमा हुन्छ कि प्रहरी कार्यालयमा हुन्छ सर?
मुचुल्का त हाम्रो उसले गरिसक्यो त, अगाडि ट्राफिकले हेरिसकेको छ त, के हो?
कहाँ हेर्ने हो?
हालिसकेको छ त।
म मिडियाको मान्छे हो सर, मैले सुरुदेखि नै हेरिरहेको छु यो केस होइन। तपाईँले भनिदिनुहोस्, एक्सिडेन्ट भएको मुचुल्का रोडमा हुन्छ कि प्रहरी चौकीमा हुन्छ?
मुचुल्का
अहिले प्रहरीको दुईटा सवारी दुर्घटना भयो, तपाईँको र मेरो सवारी दुर्घटना भयो।
लाइसेन्स नभएको हो कि
रोडमा मान्छे हानेर तपाईँहरूको मान्छे भाग्ने भने
ल जाउँ न, ल
तपाईँको
आफ्नो भएको कुरा के हो? गल्ती कसको खुलेर बोल्नु, कसैले केही भन्दैन, तपाईँलाई म छु है, तपाईँ आफ्नो साथीको लागि बोल्न पाउनु, बाँकी समस्या के छ बोल्न पर्यो, बोल्ने।
पुग्दै पुग्दैन नि सर, हामीलाई त जति खिचे नि पुग्दैन, 8-9 दिन खिचे नि पुग्दैन हामीलाई त। हेरेर मुचुल्का हुन्छ सर भनेको कस्तो कुरा, हामीले त
आइसकेको छ क्या, कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
भोलि अर्कै मुचुल्का भयो भने त्यहाँ गएर के हुन्छ?
उता पारिबाट खिच्नु, त्यो पारिबाट ल। क्यामेरा
ए मेरो जानुहोस् न उता। भएन अब।
हेरेर मुचुल्का हुन्छ सर भनेको कस्तो कुरा, हामीले त
आइसकेको छ क्या, कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
भोलि अर्कै मुचुल्का भयो भने त्यहाँ गएर के हुन्छ?
उता पारिबाट खिच्नु, त्यो पारिबाट ल।
क्यामेरा
ए मेरो जानुहोस् न उता। भएन अब।
हेरिसकेको छ क्या तपाईँहरू। हेरेर मुचुल्का हुन्छ सर भनेको कस्तो कुरा, हामीले त
आइसकेको छ क्या, कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
भोलि अर्कै मुचुल्का भयो भने त्यहाँ गएर के हुन्छ?
उता पारिबाट खिच्नु, त्यो पारिबाट ल।
क्यामेरा।
ए मेरो जानुहोस् न उता। भएन अब।
अब यहाँ सबै कुराहरू यहाँ कुनले हान्यो, म यो घटना
हामी पनि तपाईँहरू
होइन, तपाईँहरू बरु पहिले
हाम्रो के सर, यहाँ पब्लिकले बोलाएर जहाँ एक्सिडेन्ट भयो त्यहीँ खिच्ने होला नि, कहाँ उहाँ अब डाँडा गएर
तपाईँहरूले भनेको कुरालाई त्यही तपाईँहरूले भनेको तपाईँहरू बोल्ने मान्छे, तपाईँहरू देख्ने मान्छे, कुरा राखिदिनु, गल्ती स्वीकार गरौँ। तर यो बिच बाटोमा न्याय दिने काम ठाउँमा दिने हुन्छ नि त, म जिम्मा लिन्छु भनेको छु नि त। बिचबाट अब त्यस्तो जिद्दी गरेर त कहाँ हुन्छ र? त्यसो भए तपाईँहरू पनि दिनभरि बस्नु, हामी पनि दिनभरि बस्छौँ, दिनैभरि बस्छौँ।
अब तपाईँहरूका पुलिस भाइ बहिनीहरूलाई यस्तो राम्रो सबक
ल प्लिज म सिकाउँछु, ल सिकाउँछु। अघि भन्नुभयो नियम कानुन
ट्राफिक साथ भनेर हामी तपाईँहरूसँग साथ दिएर कहाँ कहाँ गयौँ।
कास्की जिल्लामा 11-1200 जना पुलिस छन्, सबैसँग मेरो टच हुँदैन, मेरो टच उनीहरूलाई म नियम सिकाउँछु पनि। अहिले तपाईँहरूले सुझाव दिनुभयो, त्यसलाई पनि कार्यान्वयन गरौँला, क्लासै राखौँला होइन, उनीहरूलाई ब्रिफिङ पनि गरौँला। अहिलेलाई
यता सुन्नु, म एउटा कुरा राख्न चाहन्छु होइन, यता सुन्नु, हाम्रो यदि अब जस्तै इक्जाम्पलको लागि यिनको र मेरो एक्सिडेन्ट भयो, मैले यिनलाई गएर ठोकिदिएँ होइन, ठोकिदिएँ, अनि यिनलाई ठोकेको भए अहिले यहाँ के हुन्थ्यो?
हामी साइड सबभन्दा पहिला त बाटो खाली गर्छौँ, साइड लगाउँछौँ।
उति बेरै हुन्थ्यो नि यहाँ। हो यता सुन्नु न, सुन्नु, बाटो खाली गर्नु, साइडमा लिएर हामीले अब हाम्रो यिनको र मेरो कुरा हुन्थ्यो, अब तपाईँहरूले गर्नुहुन्थ्यो, लाइसेन्स साइसेन्स माग्नुहुन्थ्यो, यताउति गर्नुहुन्थ्यो नि। अहिले यहाँ पुलिसको भेनले ठोकेर भाग्यो, पुलिसको भेनले ठोकेर भागेपछि के भयो? यहाँ भाग्यो क्या त्यो? यहाँ यिनलाई के भयो? यिनलाई केही नि भएन।
घटनास्थल तत्काल मुचुल्का घटनास्थलमा गरिन्छ, बाँकी छलफल
बाँकी यिनलाई नि बोलाउनु पर्यो, यहाँ ठोकेकोलाई नि बोलाउनु पर्यो नि त।
यो बाटोमा यो भिडको बिचमा गरिँदैन नि, भिडको बिचमा गरिँदैन, ठाउँमा जाउँ, ठाउँमा गएर कुरा गरौँ भनेर अर्गनाइज
ठाउँमा होइन नि त, यदि हाम्रो एक्सिडेन्ट भएको भए त यहीँ हुन्थ्यो नि त कुरा।
होइन। यहाँ अहिले पनि बाटोमा हुँदैन।
यहाँ बोलाउनु पर्छ, बोलाउनु पर्छ नि हो।
हस्, प्लिज, एकदम यो मोटरसाइकलको होइन, जनप्रतिनिधि चाहिन्छ नि मुचुल्का गर्न।
धेरै गर्नुहुन्न क्या अब। धेरै धेरै हुन धेरै राजनीति नगर्नु के। यतिको भयो त अनि भयो त, बढी के गर्ने हो र अब? भयो त उहाँले गणेश सरले चाहिँ गर्छु भन्नुभयो, उहाँले गर्नु भनेर भोलि चाहिँ अन्त धेरै गऱ्यो भने फेरि अनि केही पनि पाइँदैन क्या फेरि।
बनाउने हो होइन?
बाइक खोइ गणेश सर, खोइ गणेश सर, खोइ त्यो त बाइक बनाइदिने, त्यो मेडिकल गर्ने सबै त्यो जिम्मा लिनुपर्छ। गणेश सर खोइ, गणेश सर।
ल माथि गइदिनु होला है। सबै कुरा हुन्छ।
गणेशजी खोइ, गणेश सर खोइ।
मेरो सल कोसा छ,
त्यही बाइकमा छ।
चिन्ता गरेर तिमी सुरक्षित हुनु पऱ्यो, तिम्रो इन्फेक्सन हुनु भएन, त्यो कुरा त म हेरिहाल्छु।
पुलिसको भ्यानले मान्छे हानेर तेरो बिल्डिङ लाइसेन्सले भनेर एउटा स्कुल जान लागेको बच्चालाई चाहिँ अनि छोडेर जानुभयो।
अब सिकाउनु कारबाही नै गर्छु,
हामीलाई चित्त बुझ्यो।
पहिला मान्छे ल्याउनु
सुन्नुपर्छ, हाम्रो कामले यत्रो मिडियाले सुने, यत्रो पब्लिकले
सुनेको छ।
अब उसको नि माग सुनौँ न।
कहिले
हामी यो नबोल्न पीडितलाई बोल्न दिउँ, पीडितलाई।
के छलफलमा बस्ने भन्ने हरेक केसमा।
उहाँ गएर हाम्रो केही लाग्दैन। यो
गर्छौँ। अनि तपाईँहरूले यहाँ भिड गरेपछि कसरी गर्ने? तपाईँहरूले यहाँ भिड गरेपछि कसरी गर्नु? ठाउँमा बस्नुपर्छ क्या, ठाउँमा बसेर छलफल गर्नुपर्छ।
सम्बन्धित निकायमा त म गएँ भने तपाईँले के गर्नु?
के गर्छ बाबु, केही गर्नु अहिलेको जमानामा होइन, सबै कुरा मिडिया कभरेज छ, सबै कुरा मिडिया कभरेज छ। तपाईँले के गर्नु, हामीले के गर्नु सक्छौँ? अनि म ल प्लिज, ल म लिन्छु, ल यो फोटो खिचाउँ त म लिन्छु। मिडिया कता हुनुहुन्छ?
मिडिया एकजना यहाँ आउनुहोस् अगाडि।
म जिम्मा लिन्छु, ल प्लिज। मेरो नाम गणेश पाण्डे, यो भएको दुर्घटनाको।
सर, कुन गाडी कुन भेनले हानेको त्यो स्पष्ट भनिदिनु, कुन चौकी?
यो अहिले
अब यहाँ सबै कुराहरू यहाँ कुनले हान्यो, म यो घटना हुने बेला हामी पनि थिएनौँ होइन, तपाईँहरू बरु पहिले आउनुभयो, हामी पछाडि आयौँ।
त्यो गल्ती के हो खोजेर हामी
हाम्रो केटोले गल्ती गरे भए गल्ती अब त्यो हुन्छ नि त, कसरी गल्ती भयो
गल्ती त 100% हो।
मैले त देखाएको छैन नि, त्यही भएर ल तपाईँहरूले भनेको कुरालाई त्यही भएर त तपाईँहरूले भनेको ल यसले गल्ती गरेको छ है भन्ने भयो। दुई चारजना तपाईँहरू बोल्ने मान्छेहरू हिँडिदिनु, तपाईँहरूले देख्ने मान्छेहरू हिँडिदिनु, कुरा राखिदिनुहोस्, गल्ती स्वीकार गरौँ। तर यो बिच बाटोमा होइन, बाटोमा न्याय दिने काम त होइन नि त, न्याय दिने त ठाउँमा दिने हुन्छ नि त। म जिम्मा लिन्छु भनेको छु नि त।
जनप्रतिनिधि राखेर
बिच बाटो अब त्यस्तो जिद्दी गरेर त कहाँ हुन्छ ल? त्यसो भए तपाईँहरू पनि दिनभरि बस्नु, हामी पनि दिनभरि बस्छौँ, दिनैभरि बस्छौँ।
जनप्रतिनिधि राख्नु के यहाँ त को कहाँ
ल प्लिज म सिकाउँछु, ल सिकाउँछु। अघि भन्नु नियम कानुन अब यस कास्की जिल्लामा 1100-1200 जना पुलिस छन्, सबैसँग मेरो टच हुँदैन। मेरो टच उनीहरूलाई म नियम सिकाउँथेँ, सिकाउँछु पनि। अहिले तपाईँहरूले सुझाव दिनुभयो, त्यसलाई पनि कार्यान्वयन गरौँला, क्लासै राखौँला होइन, यिनीहरूलाई ब्रिफिङ पनि गरौँला। अहिलेलाई अब
यता सुन्नु, म एउटा कुरा राख्न चाहन्छु होइन, यता सुन्नु, हाम्रो यदि अब जस्तै इक्जाम्पलको लागि यिनको र मेरो एक्सिडेन्ट भयो, मैले यिनलाई गएर ठोकिदिएँ होइन, ठोकिएँ, अनि यिनलाई ठोकेको भए अहिले यहाँ के हुन्थ्यो?
हामी
कुती फेरै हुन्थ्यो नि यहाँ।
साइड लगाउनु, सबभन्दा पहिला त बाटो खाली गर्नु,
यता बाटो खाली गर्नु, साइडमा लिएर हामीले अब हाम्रो यिनको र मेरो कुरा हुन्थ्यो, अब तपाईँहरूले गर्नुहुन्थ्यो, लाइसेन्स साइसेन्स माग्नुहुन्थ्यो, यताउति गर्नुहुन्थ्यो नि। अहिले यहाँ पुलिसको भेनले ठोकेर भाग्यो, पुलिसको भेनले ठोकेर भागेपछि के भयो यहाँ? यिनलाई के भयो? यिनलाई केही
तत्काल घटनास्थलमा गरिन्छ।
सम्झे
बाँकी यो बाटोमा, यो भिडको बाटोमा भिडको बिचमा गरिँदैन नि।
यो घटनास्थलमा मुचुल्का
को जाने ठाउँमा
ठाउँमा जाउँ, ठाउँमा गएर कुरा गरौँ।
होइन त, यदि हाम्रो एक्सिडेन्ट भएको भए त यहीँ हुन्थ्यो नि कुरा।
अहिले पनि बाटो
मुचुल्का यहीँ गर्नु न त, साइडमा मुचुल्का यहीँ गर्नु, साइडमा राख्नु गर्नु के?
हरेक एक्सिडेन्ट
मुचुल्का यहीँ गर्नु।
बाटो छोडिदियो, बाटो छोडिदिनु,
बाटो छोडिदिनु,
एकदम
वडा अध्यक्ष बोला, हाम्रो वडाको वडा अध्यक्ष।
बाटो त छोडिदिउँ है, वडा अध्यक्ष
होइन, जनप्रतिनिधि चाहिन्छ नि मुचुल्का गर्न।
ल बाटो छोडिदिउँ होइन, साइडमा गएर बल्ल दिमाग आएको
धेरै गर्नु हुन्न क्या अब।
छोड्न चाहिँ
अब उहाँले तपाईँले गर्नु भोलि लाठीचार्ज हुन्छ, ऊ गर्छ, तपाईँले केही पनि पाउनुहुन्न क्या। त्यही भएर धेरै धेरै हुन के नगर्ने, तपाईँले के गर्नुहुन्छ? धेरै राजनीति नगर्नु के।
हजुरहरू माथि गइदिनु, उता साइडमा छोडिदिनु।
यति त भयो त, अनि भयो त, बढी के गर्ने? भयो त, उहाँले गणेश सरले चाहिँ गर्छु भन्नुभयो, उहाँले गर्नु भने भोलि चाहिँ
सबै हुनुहुन्छ नि, संसार हामी यत्रो
धेरै गऱ्यो भने फेरि अहिले केही पनि पाइँदैन क्या फेरि।
ल ल ठिक छ, साइड लगाऊँ,
साइड लगाइदिन्छ ल तपाईँहरू। ल
बाटो
माथि गइदिनु होला है।
सर एउटा कुरा के सुन्नुहोस् न, सुन्नुहोस् न सर, उसको गल्ती भने बस्नुपर्ने होइन।
र भोगिएको त्यो भएर कस्तो कस्ता मान्छेलाई त पुलिसले खेले खेलिदियो भने कहाँ पुर्याउँदो रहेछ। हामी त झिया मसिना हौँ होइन, हामी झिना मसिना।
मेरो लागि चाहिँ होइन, एटलिस्ट मेरो व्यक्तिगत लागि चाहिँ
होइन। बाटो अब नरोकौँ भने पनि छोडिदिएँ।
हो, एकदम राम्रो।
हजुरहरूले एकदमसित यो केसलाई झिसमिस हुन नदिकन
चेक गर्नै जाउँ भनेको बिहान मेडिकलले प्लिज हुँदै हुँदैन, त्यस्तो त नमान्ने।
रहेछ अब के गर्ने त नि अब।
खाएन चाहिँ होला, खाएन चाहिँ होला होइन, तर गल्ती चाहिँ हो कि।
मैले त त्यो मैले भनिरहेको छु।
बेलुकाको यहाँ पनि हुनसक्छ नि, बेलुकाको यहाँ हुनसक्छ होइन, यहाँ हुनसक्छ, कडा खाएको हुनसक्छ नि।
बेलुकाको त्यो बारेमा मलाई जानकारी छैन, कस्तो खायो भने कस्तो लाग्छ भन्ने मलाई थाहा छैन।
यहाँ ल्याएर
बेलुकाले असर पनि नपार्ला।
आउँदा बरस गरे, उसले माथि स्प्रे गरे, के के गरिसक्यो नि खाएको
गाडी रोकेर यहाँ ल्याएर
गरिदिए भए मैले त्यो भने त्यो गल्ती गरेँ।
यो हङ्गामा हुने गाडी बनाउने भए
हुँदैन थिएन, रेस्पोन्स गरिदिए भए अरूले हेर्थे बरु सहयोग गर्थे, त्यसले गरेन, किन गरेन भन्ने विषय म त्यो ड्राइभरलाई राखेर छलफलमा
अनि ग्यारेज यहीँ थियो, यहीँ बनाइदिन लाउने बनाउँछ भनेर
पुलिसको चाहिँ चेकिङ हुनु पर्यो, सबै चिज लाइसेन्स सबै चेकिङ हुनु पर्यो। बरु बच्चाले आफैले बनाउँछ कि आफ्नो बाइक
गल्ती कसको छ?
हुनु पर्यो नि त सर।
हो, स्योर हुनु पर्यो, एकदम
हजुरहरूले हाम्रो सेवा गर्नु सर, हामीलाई दुःख दिने, हामीलाई यस्तो गर्ने होइन।
स्थानीय तपाईँको कसैलाई के काम
बाइक बनाउनु पर्यो, उपचार गर्नै पर्यो।
अहिले यहाँबाट निस्केपछि फेरि कुन ड्राइभर हो थाहा भएन, धेरै छ हाम्रो
फोटो छ, फोटो छ, होइन फोटो छ, फोटो छ, यहाँ साथीहरूसँग ड्राइभरको फोटो
फेरि ड्राइभर चिनिन भन्नु त हुन्न नि सर हजुरले, होइन थाहा हुन्छ।
फोटो भएको खै को हो त नि?
फोटो भएको त भाइहरूसँग छ ड्राइभरको।
फोटो भएपछि त तपाईँलाई नाम थाहा हुनु पर्यो।
मलाई थाहा छैन, कास्की जिल्लामा 1000 2000 पुलिस छ, मैले कसलाई
कुन अफिसको गाडी हो, त्यो गाडीमा त्यो अफिसमा फोन गरेँ, त्यो गाडी कसले चलाएको
ल ठिक छ, त्यो
रेकर्ड हुन्छ तपाईँहरूको बस्तीमा कोही यहाँ थियो, यति बजे ड्युटी यहाँ को थियो, ड्युटी चेन्ज हो कि के हो, तपाईँको सबै रेकर्ड हुन्छ।
सबै जानकारी
झुट नबोल्नुहोस्, धर्म सम्झिनुहोस्। तपाईँका पनि दाजुभाइ दिदीबहिनी
धर्मै सम्झेर म अहिलेसम्म यति रेस्पोन्स गरिरहेको छु, गल्ती गर्यो।
होइन भने तपाईँले यो वर्दीले धिक्कार छ तपाईँलाई।
मलाई धिक्कार नै दिन्न नि त, मैले धिक्कार नै दिन्न, मैले गर्नुपर्ने हो, स्योर हो, त्यही त मैले गर्नुपर्ने रेस्पोन्स।
धिक्कार नदिनु। अगाडि बोल्नु भएको छ होइन? तपाईँ नि फेरि पोखरामा हिँड्नै पर्छ, फेरि पोखरामा हिँड्नै पर्छ फेरि है।
वर्दीकै कसम यहीँको मान्छे हो, वर्दीकै कसम खाएर भन्छु, त्यो रेस्पोन्स जति गर्नुपर्ने मेरो जिम्मेवारी छ, म त्यो गर्छु भने हजुरहरूले पनि सहयोग गर्नु।
अब
जस्तो मलाई लागेको कुरा के 2 घन्टा भइसक्यो, 3 घन्टा भइसक्यो एक्सिडेन्ट भएको होइन, त्यो गाडी र ड्राइभर ल्याउन नसक्नु कारण के हो?
यहाँ ल्याउनु मिल्दैन,
यहाँले पब्लिकले कुट्छन् किन
कुट्दैनौँ सर, हामी त
कुट्ने भन्ने विषय हुँदैन, एउटा ठाउँमा छलफलमा बस्छौँ। ल ल प्लिज मेट्रो सिटी, बाबुलाई मेट्रो सिटी
चालकको लाइसेन्स नभएको नि हुनसक्छ, लाइसेन्स भएको चालक ल्याउँछ नि त उनीहरूले।
होइन, देख्यो होला नि त, उसले देखेछ नि त।
भाइ, तिमीले ड्राइभरलाई चिन्छौ? त्यो ड्राइभरलाई चिन्छौ?
लाइसेन्स नभएको ड्राइभर थाहा छ।
अहिले उनीहरूले लाइसेन्स भएको रहेछ भने अर्को लाइसेन्स भएको ल्याउँछ कि?
मेट्रो लैजाने के?
मेट्रो लगेर टाउको
उसको साथी को जाने हो? मेट्रो लिएर
लान्छौँ, त्यही त लान लागेको। अभिभावकको एकजना जाउँ न साथमा।
मिडियावाला सर तपाईँ जानु न, पुलिस गाडीमा जानु त तपाईँ।
ल चाहिँ राम्रोले गर्दैन, केही फरक पर्दैन होइन।
बाहिर बस्नु।
थाहा छैन उहाँ बाइक नम्बर भन त। फोटो छ
पुलिसको गाडीको नम्बर चाहिँ
बाइकको नम्बर भन त।
हजुर।
पोखरा सेकुवा कर्नर, पोखरा 5 पर्स्याङ। विवाह, व्रतबन्ध, बर्थडे पार्टी लगायत कार्यक्रमका लागि हल तथा खाना चाहिएमा हामीलाई सम्झनुहोस्। फोन नम्बर 061419204, मोबाइल 9856032375।